हेलो बड्डा बड्डु, आरामै छौ? मलाई लाग्छ तपाईँहरू आरामै हुनुहुन्छ होला। बड्डा बड्डु भनेको साथीहरू भनेको है पश्चिमेली भाषामा। नमस्ते सबैजनालाई। आज म तपाईँलाई तपाईँको यानि कि हाम्रो हैसियत के हो, यो हामी को हौँ, हामी कस्ता मान्छे हौँ, हामी चाह्यो भने के बन्न सक्छौँ भन्ने इन्टरनल्ली हाम्रो पावर कति हुन्छ त्यो एउटा कथाबाट सुनाउँछु। ल सुन्नुहोस्। एउटा किसान थियो। त्यो किसान गाउँमा बस्थ्यो। प्रायः किसान त गाउँमै बस्छ। त्यो गाउँमा किसान बस्दाखेरि उसका दुईवटा माटाका भाँडा यानि कि घडा थिए कि जो पानी भरिन्छ नि, थोरै पानी भर्नेलाई लोटा भन्छ, धेरै पानी भर्ने भाँडोलाई घडा भन्छ। उसका घडा थिए। उनले दैनिक रूपमा चाहिँ पोखरीबाट पानी घडामा भर्दै अनि काँधमा हाल्दै अनि घरतिर ल्याउने गर्थ्यो। यस्तो बाँधेर दुईतिर त्यो घडाहरू झुन्ड्याएर ल्याउने गर्थ्यो। ती दुईटा घडाको संवाद हुन्छ एक दिन। एउटा घडा चाहिँ हल्का क्र्याक आइसकेको थियो, अर्को घडा चाहिँ मजबुत बलियो थियो। जुन घडामा पानी भऱ्यो भने जहिले पनि टन्ना टन हुन्थ्यो, घरसम्म टन्ना टन आउँथ्यो र अर्को घडामा पानी भरेको चाहिँ बाटैभरि छताछुल्लो भएर आधी मात्र घर आइपुग्थ्यो। अनि त्यो मक्केको यानि कि त्यो क्र्याक भएको घडाले सोच्यो, यसो सोच्यो, जहिले पनि मेरो मालिक यानि कि त्यो किसानले मलाई पानी बोक्न प्रयोग गर्छ, खालि दुःख मात्र गर्छ, म त्यस जति पानी भरेर लान्छ घर पुग्दा म आधी पनि हुँदैन भनेर उसले सोध्छ र चन्द्रमालाई हेर्छ। आहा, कस्तो शीतल चन्द्रमा, यस्तो खुसियाली चन्द्रमा, भगवानको क्रिएसन। अनि सूर्यलाई हेर्छ, ओहो, यो भगवानको शक्ति कति छ त, शक्तिशाली छ यो संसार। अनि आफूले आफूलाई ऐनामा हेर्छ, ओहो हामी कति सुन्दर छौँ त भनेर उसले चाहिँ महसुस गर्छ। त्यो घडाले के, त्यो क्र्याक भएको घडाले, उसको आन्तरिक कुरा भन्दैछु। अब त्यसपछि अनि एक दिन आफूलाई थाम्नै नसकेर त्यो क्र्याक यानि कि त्यो मक्केको भाँचिएको टुटेको घडाले भन्छ किसानलाई, मालिक तपाईँ कति दुःख गर्नुहुन्छ मलाई, अब मेरो पालो सक्यो, अब मैले गर्न सक्दिनँ, अब मेरो चाहिँ काम गर्ने क्षमता छैन, अब मलाई छोडिदिनुहोस्, अब मलाई छोडेर तपाईँ अगाडि बढ्नुहोस्, नयाँ घडो ल्याउनुहोस् र मेरो ठाउँमा उसलाई ठाउँमा राख्नुहोस्, पानी बोक्नुहोस्, मलाई यहीँ छोडिदिनुहोस्, अब म सक्दिनँ मैले भनेर भन्यो। अनि त्यो किसानले के भने थाहा छ तपाईँलाई? तिमी जहाँ जे छौ आफ्नो ठाउँमा ठिक छौ, म तिमीलाई आज केही पनि भन्दिनँ, भोलि थाहा पाउनेछौ तिमी म तिमीलाई पानी भर्न लाँदाखेरि तिमीले बाटोमा फुलेका फुलहरूलाई हेर्नु अनि भन्नु तिमी को हो भनेर, तिमी आफूले आफूलाई चिन्छौ भनेर किसानले त्यो घडालाई भन्छ, त्यो भाँचिएको घडालाई, कुहिएको घडालाई। नभन्दै भोलिपल्ट किसान पानी लिन जान्छ, बाटोमा यसो हेर्छ, फुलहरू मक्क मक्क मगमग फुलहरू फुलेका छन्। आउँदाखेरि पनि यसो हेर्छ, मगमग मग फुलहरू फुलेका छन्, बास्ना छरेका छन्। जुन घडोतिर त्यो पानी चुँदै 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 जान्छ नि भरेर लाँदाखेरि, हो त्यो घडोमा, त्यो घडो चुने चुने ठाउँमा चाहिँ नि त्यो किसानले गाउँबाट बजार गएर चाहिँ नि फुलहरू सागहरू टिपेर त्यहाँ छरेको रहेछ कि त्यहाँ रोपेको रहेछ। अनि जहाँ जहाँ त्यो चुन्छ अनि त्यो सिँचाइ हुँदो रहेछ। त्यो सिँचाइ भइसकेपछि तिनीहरू फुलहरू फुले है, सागहरू पलायो, हरियाली भयो। त्यो अर्कोपट्टि त खासै केही पनि भएन, किनकि त्यहीपट्टि त पानी चुन्थेन अर्को घडापट्टि। अनि भन्छ किसानले, हेर तिमीले आफूलाई कमजोर सम्झ्यौ, तिम्रो कमजोरीलाई मैले तागतमा बदलिए, तिमी कमजोरी होइनौ, तिम्रो अवस्था परिस्थितिले तिमीलाई कमजोर बनाएको थियो, त्यसैले तिमी बलवान छौ, क्षमतावान छौ, तिमीमा इनर्जी छ, अझै पनि तिमी काम गर्न सक्छौ भनेर त्यो क्र्याक यानि कि भाँचिएको घडालाई किसानले हौसला दिन्छ। हामीले त्यसै गरी हाम्रो जीवनमा पनि हेर्ने हो भने साथीहरू, समय खराब आउला, कहिले दुःख लाग्ला, कहिले पीडा होला, कहिले आफन्तले धोका देला, साथीभाइले धोका देला, हन्डा ठक्कर खाइला, जति गर्छु भने पनि केही पनि नभएको होला र नहोला पनि, तर हार चाहिँ खानु हुँदैन। तपाईँका कमजोरी भनिएका कमजोरीहरू पनि काहीँ न काहीँ काम लागेका हुन्छन्, हामीले काहीँ न काहीँ प्रगति गर्न सक्छौँ। त्यसैले आफू सकिए म गर्न सक्दिनँ भनेर जो मान्छे जीवन त्याग्न खोज्छ, हार खान्छ, झुन्डिन खोज्छ, विष खान खोज्छ नि, त्यो नगर्नुहोस्, त्यो गर्ने होइन। यो भाँचिएको भाँडो यानि कि घडालाई हामीले हेरेर पनि हामीले हाम्रो जीवनमा केही सिक्नुपर्छ। जीवनमा म केही पनि गर्न सक्ने भन्ने हुँदैन नि त। जीवनमा तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। त्यो कुहिएको घडो पनि तप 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 चुँदै जाँदाखेरि उसले चाहिँ नि त्यहाँ सिँचाइ गरेको थियो, त्यहाँ हरियाली भयो, उसले आफ्नो अन्य प्राणीलाई जीवन दियो हो। त्यसैले ढुक्क हुनुहोस्, ढुक्क विषय गरेर अगाडि बढ्नुहोस्। आजदेखि तपाईँ पनि एउटा मजबुत एउटा चाहिँ घडा बन्नुहोस्।
तपाईँलाई शुभकामना छ साथीहरू। हस्त, कथा कस्तो लाग्यो, स्टोरीको मोरल कस्तो लाग्यो? कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला भन्दै बिदा हुन्छु। हस्त।